के हो प्रकृति भन्दा हाम्रो शरीर हो प्रकृति। के हो संस्कृति? हाम्रो सोचाइ हो संस्कृति। के हो त प्रविधि भन्दाखेरि हामीले जिउनका लागि अपनाउने उपाय हो प्रविधि। यति सरल छ। हाम्रो शरीर प्रकृति होइन, प्रकृतिलाई प्रकृतिको खाँचो हुन्छ, त्यही भएर हामीलाई पानी खान मन लाग्यो, भात खान मन लाग्यो। र हामी जे सोच्छौँ, जस्तो तरिकाले सोच्छौँ, त्यही हो संस्कृति है। त्यो संस्कृति बन्नका लागि 1000 वर्ष, अब हुन त यहाँ विज्ञहरू हुनुहुन्छ होइन, इतिहासकार सबै कुरा के अरे हुनुहुन्छ यहाँ हाम्रो सरहरू। मलाई जहाँसम्म लाग्छ एउटा संस्कृति बन्नका लागि 1000 वर्ष लाग्न सक्छ, त्योभन्दा धेरै लाग्न सक्छ। अमेरिकामा जन्मेको मान्छेको सोच विचार नेपालमा जन्मेको मान्छेसँग किन मिल्दैन भन्दाखेरि उसको संस्कृति नै त्यो खालको छ, इन्भाइरोमेन्ट नै त्यो खालको छ, त्यो उसको इन्भाइरोमेन्ट अनुसारको उसको ल्याङ्ग्वेज पनि छ होइन, उसको लगाउने तरिका, बोल्ने भाषादेखि लिएर उसले सोच्ने तरिका, हिँड्ने तरिका, कतिचोटि खाने तरिका, केले खाने तरिका, कोही हामी हातले खान्छौँ, कोही चपस्टिकले खान्छन्, कोही तपाईँको स्पुनले खान्छन्, यी सारा कुराहरू त के हो त भन्दाखेरि उनीहरूको होइन तपाईँको चाहिँ के अरे संस्कृति अन्तर्गतको परिवर्तनहरू हो, तपाईँको चाहिँ विविधता हो भन्ने हामीले बुझ्नुपर्छ। र प्रविधि भन्ने बित्तिकै चाहिँ होइन हाम्रो जीवन चलाउनका लागि हामीले अपनाउने उपाय। प्रकृतिलाई हेरेर मान्छेले होइन, प्रकृतिलाई हेरेर प्रकृतिबाट धेरै कुराहरू सिकिराखेको हुन्छ मान्छेले होइन, त्यो अनुसार तपाईँको चाहिँ मान्छेले चाहिँ प्रविधि विकास गर्यो भन्छु म चाहिँ। हो त मैले भनेकै कुरा सबै लागू हुनुपर्छ, मैले भनेकै सही हो त भन्दिनँ। कतिले चाहिँ त्यसो भन्दा घमण्डी भयो भन्ने आरोप पनि छ, ठिक छ, घमण्डी लाग्नेलाई सही छ। मलाई के लाग्छ भने मान्छेले पानीमा तैरिराखेको पात देख्यो होला, पात क्या रुखको पात देख्यो होला, त्यो पातमा कुनै किरा अथवा कमिला भनौँ न है, त्यहाँमाथि तपाईँको चाहिँ चढेर त्यो पात चाहिँ घुमिराखेको देख्यो होला। त्यो देखेर हाम्रा पुर्खाले, तपाईँ हाम्रा पुर्खाले आजभन्दा तपाईँको चाहिँ 1500 वर्ष, 2000 वर्ष अब कहिले हो, उहाँहरू प्रविधि सिक्नका लागि अमेरिकै जानुपर्छ, चाइनै जानुपर्छ भन्ने थिएन। नदीमा बाँसमाथि तरेको देख्नु भएको छ नि तपाईँहरूले, ठुट्टामाथि तरेको। पहिला प्रकृतिलाई हेरेर त्यसरी चाहिँ एउटा कमिला पातमा तरिराखेको देख्यो। देखिसकेपछि सुकेको रुखको ठुट्टामाथि हामी पनि, हाम्रो बाजे पुर्खा मान्छे पनि तपाईँको चाहिँ चढेर तैरियो। त्यसो हुँदाहुँदै बाँसमा तपाईँको तैरिन थाल्यो। त्यो हेरेर मान्छेले डुङ्गा बनायो, डुङ्गा हेरेर पानी जहाज बनायो है। त्यो हिसाबले चाहिँ प्रविधि चाहिँ के हो त भन्दाखेरि होइन तपाईँको चाहिँ के अरे इनोभेटेड हुँदै गएको हो, तपाईँको चाहिँ परिष्कृत हुँदै गएको हो भन्ने बुझाइ हो। अब हामीले प्रकृति, संस्कृति र प्रविधि यो तिनवटा कुरा मध्ये एउटा कुरा जीवनबाट निकाल्ने हो भने हाम्रो जीवन चल्दैन। त्यसले गर्दाखेरि हामीले यसलाई राजनीतिमा किन नमिलाउने? यस्तो सिद्धान्त जुन सिद्धान्त पढेर होइन हामी यस्तो भन्छौँ उस्तो भन्छौँ, खालि लड्नु मात्रै सिकाउँछ, फल्नाले यस्तो गर्यो, फल्ना कहाँ त्यहाँ क्रान्ति गर्यो, यति हजार मान्छे मर्यो, राजनीति गर्न त मान्छे पो मार्नुपर्छ त भन्ने किसिमको स्कुलिङबाट हामी आएका छौँ है। त्यो गलत हो भन्ने श्रम संस्कृतिले भन्छ। हाम्रो गीत छ, रगत होइन पसिनाले भिजाउनुपर्छ यो देश, श्रम रोपी लह लह फलाउनुपर्छ यो देश। द्वन्द्व किन हुन्छ? अभावको कारणले होइन। अभाव किन हुन्छ? श्रम नगरेर। बुझ्न सजिलो छ। अघि श्रम र समृद्धि कसरी के अरे जोडिन्छ भनेर पनि सोध्दै हुन्थ्यो, डाक्टर साहबले पनि राम्रो उत्तर दिनुभएको छ, सरल छ है। पानीको अभाव, पानीको अभाव भन्दै बस्छौँ, खोलामा पानी बगिरहेछ, खोलाबाट पानी यसो लिएर आउन त बाँसको कप्टेरामै भए पनि पाइपमै भए पनि त्यस्तै त्यतिकै त आउँदैन होइन, श्रम गरेर आउने हो। आइसकेपछि समृद्धि भनेको के हो भन्दाखेरि समृद्धि भनेको चाहिँ सुखको अवस्था होइन। पानी आइसकेपछि सुख हुन्छ, त्यही हो समृद्धि। तर त्यो पानी खोलाबाट त खोल्साबाट त्यतिकै आउनेवाला छैन, त्यसको लागि हामीले मेहनत गर्नुपर्छ भन्ने कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा सरल छ भन्छु म। प्रकृति बिना हामी उत्पादन गर्न सक्दैनौँ होइन, प्रकृति बिना हामी बाँच्न पनि सक्दैनौँ। त्यसले गर्दा प्रकृतिको संरक्षण गर्नुपर्छ भन्छ श्रम संस्कृतिले।
हामीले प्राकृतिक दोहन गर्नुपर्छ भन्ने किसिमको मान्छे होइन, प्रकृतिको संरक्षण गर्नुपर्छ होइन। एउटा कमिलाको पनि हाम्रो जीवनमा ठुलो तपाईँको चाहिँ योगदान हुन्छ, किरा फट्याङ्ग्राको पनि योगदान हुन्छ। अब किरा फट्याङ्ग्रा तपाईँको चाहिँ मर्छ कि भनेर डढेलो लाग्दाखेरि आगो निभाउन जाने मेयर हो म। कोही नआउने, वन कार्यालय पाउँदैन, प्रहरी पाउँदैन, यो देश त मलाई मात्रै चाहिएको छ कि के हो भनेर भन्दा फेरि यो बाउ लागेछ भन्छ है। जङ्गलमा डढेलो लाग्दाखेरि किरा फट्याङ्ग्रा मरेर जान्छ। किरा फट्याङ्ग्रा मर्नु भनेको चराचुरुङ्गीको आहार गुम्नु हो। चराचुरुङ्गी छ त अहिले छैन, चरा पनि छैन, कमिला पनि छैन, फट्याङ्ग्रा पनि छैन, केही पनि छैन, मान्छे मात्रै भइयो है। एउटा गोलभेडा रोप्नुपर्छ, त्यो गोलभेडामा लाग्ने किरा खाने चरै छैन, गोलभेडाले तपाईँको किराले गोलभेडा खाइदिइहाल्छ। अनि त्यो किरा मार्नको लागि विषादी लाउनुपर्छ, त्यो विषादी सहितको गोलभेडा खाइन्छ, क्यान्सर लागेर आफू मरिन्छ। यी सारा कुराहरू इन्टरकनेक्टेड छन् भन्ने बुझाइ हाम्रो हो। र त्यसो हुँदाखेरि अब प्रकृतिको संरक्षण श्रम संस्कृतिले गर्छ। म तपाईँहरूलाई भनौँ, मैले मेयर भएर मात्रै अब ठ्याक्कै गर्नु चाहिँ गर्दिनँ, तर मलाई लाग्छ मैले 20 लाख जति बिरुवा चाहिँ मैले मेरो अगुवाईमा रोप्न लगाएँ, रोपेँ। पूर्वाञ्चलको वन कार्यालयको सबै बिरुवा सिद्धिन्थ्यो, यति म्यासिभ प्लान्टेसन गर्ने मान्छे पनि हो। अब मान्छेले पानी लिएको मात्रै बुझ्यो होइन, थुप्रै कुराहरू गरेको छ। संस्कृतिको बारेमा होइन पनि हामी आफ्नो आफ्नो संस्कृतिमा छौँ, एकले अर्काको संस्कृतिलाई गिज्याउने होच्याउने गर्नु हुँदैन। आज मान्छेले त्यही गरेको कारणले गर्दाखेरि पहिचान मलाई राज्य चाहिन्छ भन्नेसम्म राजनीति पुग्यो है। तपाईँको संस्कृतिलाई मैले जोगाउनुपर्छ, सम्मान गर्नुपर्छ। तपाईँको अनुहार तपाईँलाई प्यारो छ, तपाईँको अनुहार तपाईँलाई प्यारो छ भने मेरो अनुहार मलाई पनि त प्यारो होला होइन। अनि मेरो अनुहारलाई चाहिँ तपाईँले घृणा गर्नुभयो भने त्यो चाहिँ तपाईँको सांस्कृतिक अतिक्रमण भनिन्छ, त्यहाँदेखि द्वन्द्व सुरु हुन्छ। श्रम संस्कृतिले सबैको संस्कृतिलाई जोगाउन चाहन्छ।